आज त मजाले धुलो खाएर मेरो कपालमा त पुरा ठोक्दिम। ओइ ठोक्दिम पछाडिबाट।
आम्मामा, बाइक कुदाउने नानीहरू त म त फेरि स्मार्ट लाग्छ है। अनि यो चाहिँ कसको? अरे अरे ए ल भयो।
मलाई चाहिँ आशीर्वाद दिनु, म तपाईँ जस्तै हुन चाहन्छु।
राइडर्स नै भयो यहाँ पनि।
अनि हुनु परेन, धरान हल्लाउनु परेन।
अब के राइडर?
लेडी राइडर हो धरानको। 13वटा बाइकमा हेर्नु।
फेरि भन्नु राइडरहरू।
सबैले यो धरानको लेडी राइडरहरूको चाहिँ युट्युब सब्सक्राइब गरिदिनु होला दुईजनाको।
लच्की लच्की जवानी सेक्सी। यो पक्का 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 भएन, यो त काभ्रेली डान्स भयो। पाइलटको बाटोमा धुलो उडाउँदै, वाह भाइ वाह। अब भोट कसलाई हाल्ने त यो धुलो देखेर साथीहरू? बाफ्रे। कत्रो स्पिड कुदाएको यो। मस्किमै मस्किम पाउँछ मेरो भिडियोमा मस्किन।
यहाँनिर हेर्नु न, एउटालाई फुल त्यत्रो मेहनत गरेर भए पनि टिपेर ल्याउनु चाहिँ ल्यायो है।
Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। आज चाहिँ हामी राइड जाँदैछौँ राजा रानी धनकुटाको। तिनजना थियौँ है, एकजनाले हामीलाई धोका दिएको छ, तिमी धोकेबाज पख तिमीलाई। अब चाहिँ हामी 10 बजे जाने भनेको थियौँ, अहिले चाहिँ कति बजिसक्यो? 12 बजी नटिसक्यो। नेपाली भन्दा नेपाली टाइमलाई पनि हामीले चाहिँ जिताएर कटिसक्यौँ। बाई बाई, बाटोमा भेट्नुपर्छ। म बाटोमा भ्लग गर्दै जान्छु, टाटा। साथीहरू, अब म चाहिँ चल्दिएको ल। मेरो साथीहरू रहेछ यार कलेजको। हे भगवान्, चिन्नु नपरोस्। यत्तिकै त भ्लगर भनेर जिस्काउँछ मलाई, लाज लाग्ता है, लाज लाग्ता है। साथीहरू, हामी चाहिँ गएको, अब हाम्रो यात्रा चाहिँ राजा रानीसम्मको छ। यहाँ पेट्रोल हाल्नु। साँच्चै अस्ति त चलेकै थिएन यार अनलाइन। साथीलाई पर्खिनुपर्छ, चलेन नि त। अनलाइन हुन्छ है, अनलाइन हुन्छ है, अनलाइन हुन्छ है भनेको नि गरिदिनु न। साथीहरू, मेरो साथी चाहिँ कटेर गयो जस्तो छ। ठोक्दिम, ओइ ठोक्दिम पछाडिबाट। साँच्ची साँच्ची ठोक्दिम। चाहिँ हिँड हिँड, यो ट्रकलाई ओभरटेक हान्नु लाउनु हुँदैन। जिस्काइदिँदैछ मेरो साथीलाई, ओभरटेक हानेर जाऊ न प्लिज, मलाई ओभर धेरै अक्वर्ड लागिसक्यो। यसरी मर्ने गरी हेरेपछि कालो चस्मा लाई लाई को हो ह्यान्सी दाई। कुछ नहीं कह सकते सुन। Bye bye. यस्तो ब्लाइन्ड स्पटमा त टर्निङ नहानेको भए हुन्थ्यो। भेरी रिक्सी। टर्निङ नहानेको अरे, ओभरटेक नहानेको भए त हुन्थ्यो भन्नु खोजेको। अब चाहिँ हामी भेडेटार आइसक्यौँ। भेडेटारको माथि हेर्नुहोस् त, भ्यू पोइन्ट, भ्यू टावर। अब चाहिँ हामी यताबाट लेफ्ट राख्नु पर्यो। ल्या भन्दा त मैले लाइसेन्स पो लिएको लिएन। केही छैन, हामी डटफट हानिहाल्छौँ नि यहाँबाट। आमामा। साथीहरू, अब चाहिँ हाम्रो अफरोड सुरु भइसकेको छ। हामी चलाउनु त जस्तो बाटोमा पनि चलाइदिन्छौँ। आमामा, धुलो त। म भर्खर उठेर आएकोले मेरो शरीरमा पावरै छैन यार। बिहान उठ्ने बित्तिकै, उठेर हिँड्ने बित्तिकै किन यस्तो हुन्छ? बन्द रहेछ सबै, यहाँ जाम रहेछ। जानु परेगा, अघि जानु परेगा। कस्तो जाम हो। दाइ, ए, कति बजे खुल्छ यो बाटो? कतिखेर बाटो खुल्छ? ए हस्। आमा, खोल्यो यार। अब कति धुलो खाने हो धन्न। भाइजरले अनुहारको धुलो चाहिँ बचाउँछ। अघि पो नुहाएर आएको थिएँ यार, फेरि अब धुलो धुलै धुलो हुने भयो। आमामामामा, नाम्चीको भिड हेर्नु है साथीहरू, यस्तो छ हालत। बाफ्रे।
उताको सबै देखेको चाहिँ भेले टाढो हो साथीहरू। यस्तो छ हालत माथितिरको चाहिँ, एउटा ढुङ्गा टङ्ल्याङ्गै झऱ्यो भने त कस्तो होला हालत। गाउँ जाने यातायात मस्किमै मस्किम पाउँछ मेरो भिडियोमा मस्किन। मस्किने होइन, मुस्कुराउनु भन्नु कि मस्किनु भन्नु। सबै धुलो चाहिँ हामीले खायौँ। बाफ्रे अगाडि त धुलोले बाटो देखेको छैन त बा। आज त मजाले धुलो खायो यार, मेरो कपालमा त पुरा। हाँस्दै गरौँ, हाँस्दैछु हाँस्दैछु। कत्रो धुलो हो बा, बाटो नदेख्ने गरी धुलो छ त। ओभरटेक हानिदिन्छु यार। यहाँबाट पिच रोड आउँछ। बल्ल धुलो सक्यो। नाम्चेलाई चाहिँ हामीले कट गरेर पनि गइसक्यौँ। अब चाहिँ हामी यता ओख्रे साइड गएको। अहिले चाहिँ जानै छ। कत्रो स्पिड कुदाएको यो, यस्तो सानो यस्तो सानो बाटोमा नि। बसलाई किन यत्रो हतार? धुलो हेर्नु न गाइस, धुलो कहिले पिच भइसक्ने हो? पिच होइन, पिच रोड कहिले भइसक्ने हो? यताको बाटो बर्खामा त झन् डेन्जर पनि हुन्छ यो बाटो, पानी पनि हुन्छ यो बाटो। झन् झन् यहाँ त झन् बाटो सकिनै आँटेको छ साथीहरू। यो यति बिचमा यो बाटो सक्यो भने कताबाट घुमाउने हो को नि? यता पनि छैन। अस्ति अलिकति अगाडि उँधोतिर प्लास्टिक लागेको भए त्यत्रो भत्केर गइसक्दैन थियो। सब बाटो सकिनु आँट्दाखेरि प्लास्टिक लाउँछ। नेपाली त हो, म जस्तै दिमाग अलिक ढिलो आउँछ अरे क्या। ओहो, पिच बनायो क्या हो कि के हो? कालो माटोको। यता चाहिँ बर्खामा हिलो हिलो भएर कस्तो गाह्रो हुन्छ कुदाउनु साथीहरू। मेरो बर्खावाला भ्लगमा हेर्नुहोस् ल। अहिले तर बाटो पनि रोड पनि फराकिलो भएको छ। फेरि हिलोमा कस्तो मलाई डर लाग्छ क्या, प्लात्तै चिप्ली पठाउँछ जस्तो लाग्छ। अनि धुलोमा पनि डर लाग्छ, गिटीमा पनि डर लाग्छ। डर नलागेको चाहिँ के छ भन्नु न, केमा डर लाग्दैन? ब्लाइन्ड स्पटमा पनि डर लाग्छ। यहाँ हेर्नुहोस्, यस्तो बाटो बनाउँदै होइसिन्छ यता। आजको राइडमा चाहिँ म र मेरो साथी छु। यहाँबाट खस्यो भने के होला? ओहो ओहो, उफ, यहाँबाट भित्ता चढाउँदैछ। ठुलो बाटो बनाउनुलाई होला। अब माथिको डोजर हामीतिर खस्यो भने के होला नि, पचाक पुचुक हुन्छ मलाई है। हड्डी पनि भाँचेर पनि भित्रको हड्डीभित्रको बोन म्यारो नै निस्किन्छ होला। आम्मा, हेर्नु त पाइलटको बाटोमा धुलो उडाउँदै, वाह भाइ वाह। अब भोट कसलाई हाल्ने त यो धुलो देखेर साथीहरू? सम्झिराख्नुहोस् है त। अरू बेला पनि यस्तै धुलो मात्र खाने हो कि देश बनाउने? भोट कसलाई, बाटोलाई कि घन्टीलाई? सूर्य र रुखहरूलाई अहिले माइनस हान्नुपर्छ साथीहरू। हो साथीहरू, यहाँबाट माथि चाहिँ ओख्रे टावर छ होइन। अनि ओख्रे टावर जाने बाटो चाहिँ यहाँबाट मान्छेहरू बाइकहरू छोडेर पनि जानु सक्छ, हिँडेर बाइक पनि लगेर जानु सक्छ। तर लास्टै अप्ठ्यारो छ। अहिले चाहिँ ठिकै होला, अहिले हिउँदोमा त जता पनि जानु सजिलो हुन्छ। बर्खामा चाहिँ भन्दा पनि त्यो जङ्गलको बिचमा रोड पर्छ कि, अनि कहिले त्यहाँ घामै परेको हुँदैन, अनि लास्टै चिप्लो हुन्छ क्या रोड। मैले मरेर मरेर पुऱ्याएको यार। सबैभन्दा सर्ट के भन्छ ठाउँमा हजारचोटि लडाएर पुगाउने चाहिँ त्यही एउटा राइड होला मेरो चाहिँ। कति लडाइ फेरि जिद्दी, यस्तो जिद्दी छु, यस्तो जिद्दी छु म भनेपछि गर्नै पर्छ क्या। यस्तो यस्तो बाटो फेरि कस्तो चिप्लेला जस्तो देख्छु त। डाँडा बजार भनेको चाहिँ उयो उ त्यो परेको डाँडा, धोजे डाँडा, ऊ त्यहाँ माथिको डाँडा छ। साल सबै घुम्नु पनि थोरै घुमेको छुइनँ यार, सबै घुमिसकेको छु यार। धन्न भ्लगमा त यति धेरै घुमेको देखाउँदिनँ, घुमेको जति सब देखायो भने त कति घुम्दो रहेछ भन्छ होला झन्। तर अहिले 1 महिना 2 महिना चाहिँ धेरै भएन घुमेको, म त्यति घुमेको छुइनँ 1-2 महिना चाहिँ। त्यही भान्चोक, घर, कलेज, भेडेटार त्यतिमै सीमित छ। हेर्नु यो चाहिँ राजारानी हो, यही हो राजारानी। हामी चाहिँ आइसकेको छौँ अहिले। अब हामी चाहिँ माथि गएर बस्ने हो।
धुलो।
देखो न देखो न गाइस, यहाँ अघिसम्म कालो लुगाको तारिफ हान्दै थियो, अहिले सेतो भइसकेको छ उसको लुगा चाहिँ।
हेर्नु न कस्तो सकेको धुलो हौ।
सेतै हो बाफ्रे। यहाँ मेरो त हरियोमा मेरो पनि त्यस्तो भएर छ। हेर्नु यहाँ नपत्ताइ, यहाँ सिट हेर्नु त, सिटको रानी चाहिँ हामी चाहिँ यहीँ आएको है साथीहरू। कति राम्रो छ, सुन्दर पिस। तर यो ठाउँ कस्तो गहिरामा परेको जस्तो लाग्छ, तै पनि कस्तो चिसो छ क्या यो। जाडो महिनामा झन् कस्तो चिसो हुन्छ, जाडो महिनामा त चिसो हुन्छ नि, गर्मी महिनामा कसरी हुन्छ भनेर भन्नु नि यार। मेरो पनि अनुहार देखाइदिउँ न त, यस्तो भ्लग गर्ने मान्छेको पनि यस्तो छ हाम्रो हालत चाहिँ।
आमामा, कति छिरो होला त सासभित्र धुलो।
भाइजर लगाएर पनि कस्तो धेरै धुलो आयो भने।
मुनिबाट छिर्छ क्या। ऊ यहाँनिर यस्तो प्वाल परेछ, खै प्वाल छैन भन्छ उता चाहिँ मलाई।
ल है त साथीहरू, त्यो मेरो पनि त मुनिको निकालेको छु क्या, त्यो फोन अड्काउनुलाई, अनि मेरो पनि ऊ भइरहेछ। गाइस हाम्रो खाजा यहाँ के के ल्याएको छ हेर्नु।
हमारा खाजा। अरू केही खाँदिनँ म चाहिँ, पानी चाहिँ खोलेर खाइहाल्छु, तिर्खा लागिरहेछ।
ऊ चाहिँ कस्तो हेल्दी मान्छे हो, ऊ एक्सट्रिम सेक्सट्रिम खाँदैन साथीहरू। म चाहिँ फेरि एक्सट्रिम लभर हो।
म एकदम हेल्दी पर्सन हो। म चाहिँ एकदम हेल्दी पर्सन हो कि, तर लास्टमा चाहिँ सबैभन्दा सबैभन्दा रोगी चाहिँ मै छु त्यहाँ।
हेर्नु न साथीहरू, साथीहरू हेर्नु न यहाँ उसको, हेर्नु न लभ बाइट हान्नेमा हेलमेट बाइट भइरहेछ।
लभ बाइट। ओइ छ्यामा, मुतेको जस्तो भयो यहाँनिर।
गाइज हेर्नु यहाँ यस्तो भोट माग्नुको लागि हिँडेको हो, यो कुन पार्टी हो, तर झन्डा नेपालको झन्डा चाहिँ फर्फाइरहेछ।
त मेरो
अर्कोको पालि फेरि साथीहरू यो उतापट्टि चाहिँ ताल हो, यहाँ चाहिँ टिकट काटेर जानुपर्छ। 50 रुपियाँहरू टिकट एकजनाको, 50 कि 60 रुपियाँ।
हो र,
यहाँ चाहिँ अलिक महँगो लागेको थियो अस्ति के बेला, तर म पसेको छैन यो भित्र अहिलेसम्म।
मलाई थाहा छैन त्यहाँ।
हामी यहाँबाट सबै देख्छौँ, किन पस्नु त त्यता। यस्तो राम्रो यहाँ, यस्तो राम्रो छ, यहाँबाट यो सबै वर्ग सब देखिन्छ क्या तल। पस्नु कुनै जरुरतै छैन, त्यही भएर हामी त्यहाँ पैसालाई बचाएर हामी यहाँ खाएर भिडियो गरिदिउँ न यहाँ कुन पार्टी हो भनेर।
आयो। भोट केमा केमा?
राइड गएको कि यो भोट माग्नु गएको यो?
राइड हो कि भोट हो?
अब साथीले सोधिहाल्दैन। ऊ हर्क सम्पाङको रहेछ।
ओ, श्रम संस्कृति पार्टी पो रहेछ त।
ल सबै यहीँ पो रोक्यो त यार, लाज पो लाग्यो यार बोली पठाएर।
भोट केमा, माटोमा पो रहेछ त। ओ my God,
माटोको यहाँ फ्यान छ, ओ my God भने।
यहाँ हेर्नु, भोट केमा, माटोमा।
ल सबैजना यहाँ रोकेको छ। के अरे तिमी पनि एउटा झन्डा बोकेर अब जाऊ उतैतिर।
भोट केमा?
लाग्यो यार, नमस्ते गरिदिन्छु हो म त, नमस्ते गरिदिन्छु म त,
के गरिदिन्छु, जाऊ।
कताबाट?
हामी धरानैबाट हो त।
आम्मामा, बाइक कुदाउने नानीहरू त म त फेरि स्मार्ट लाग्छ है।
पानमारामा।
कहाँसम्म जानुभएको?
अनि यो चाहिँ कसको?
यो।
अरे अरे ए ए ल भयो।
हर्क नमस्ते। मलाई चाहिँ आशीर्वाद दिनु, म तपाईँ जस्तै हुन चाहन्छु।
अनि यो चिप्स नखानु?
एउटा फोटो खिचौँ, आउनुहोस्, एउटा फोटो खिचौँ।
खा।
को को आएको
कतासम्मको यात्रा?
दुईजना मात्रै?
अँ, धरानबाटै।
अहिले अहिले
मिल्छ सर फोटो खिच्नु?
हेर, एकै खालको बाइक झन्डै किनेछन्।
चम्ची नै रहेन रहेछ चुरमुरे।
जुठो त होइन होला नि।
होइन, हामीले यहाँ खोल्नै पाएको छैन, यहाँ भिडियो बनाउँदै थियौँ, ठ्याक्क आइपुगेर।
राइडर्स नै भयो यहाँ पनि।
अनि हुनु परेन, धरान हल्लाउनु परेन। दिप दाइ, धरान हल्लाउनु परेन, त्यसै फेमस गराउनु पऱ्यो नि यहाँ। हेलो,
के राइटर?
अब के राइटर?
लेडी राइडर हो धरानको, 13वटा बाइकमा हेर्नु
फेरि भन्नु, राइटरहरू।
सबैले यो धरानको लेडी राइडरहरूको चाहिँ युट्युब सब्सक्राइब गरिदिनु होला दुईजनाको।
अँ, तपाईँकोमा भिडियो बनाएर लाउनु न।
के छ ब्लगको नाम चाहिँ?
मैले बोलेको सत्य।
हजुर,
मुना लिम्बू।
के छ नाम? मुना लिम्बू।
मेरो मुना भ्लग, यता सोनम भ्लग।
ए देखेको त मैले।
अनि कति छिटो फर्किहाल्नु भएको?
त्यहाँ रेडी रहेछ होइन, रेडी रहेछ कार्यक्रम
ए
आहा, Empty bike.
र्याली।
ओए, मैले भिडियो चाहिँ यता गर्दा रहेछु।
र्याली चलिरहेको छ। सोह्रै पुगेन, अलि ठुलो ठुलो कराउनु। भोट केमा माटोमा खोइ कराएन त। भोट
भोट केमा माटोमा हैन, भोट केमा माटोमा।
प्रहरी पनि रहेछ त, दुध छानेर क्या।
अब आउँदैछ खतरा।
ए तल रहेछ त नि अर्को ग्रुप त। यहाँ चाहिँ माटोको र्याली भइरहेछ। ओभर छिटो भएछ त। म चाहिँ हेर्नु हात तान्दै हेर्दैछु। हेलो साथीहरू, अब चाहिँ हामी चाहिँ चट्टै परेर धरान सुइँ जाने हो साथीहरू। बाई बाई। हाम्रो सेक्सी सेक्सी बाइकहरू यहाँ छ। मुना भन्दा सेक्सी बाइक छ यहाँ। मेरो यहाँ यस्तो पोज गएर यता यस्तो क्यामेरा छ।
पछाडि हेर न
वाउ, गीत पनि लच्की लच्की जवानी सेक्सी। उताबाट हेऱ्यो।
त्यो उयोमा उयो गीतमा है, चिगम खेला के गीतमा यसो गरेर यसो गर्दा यस्तो यस्तो गर्छ।
ऐसा है हाम्रो साथी। ए चिगम खिला के लेट रह्यो थामा टिकी पका पिकी पका पिकी पका होइन, पिकी पका पिकी पका होइन, यो त काभ्रेली डान्स भयो। काभ्रेली
पारिबाट रेकर्ड गर्यो भने चाहिँ फिक्स भाइरलै।
चटपटे खाएर अलिकति पावर आएको छ। अघिसम्म चाहिँ म केही नखाइकन हिँडिरहेको थिएँ अरे यहाँ। हेर्नु सक्नुहुन्छ, अब यताबाट भिडियो गर्दाखेरि राम्रो आउँछ, अलिक साइड साइड हिँड्नुपर्ने हुन्छ। यो चाहिँ राजा रानी हो, धनकुटाको राजा रानी हो यो चाहिँ। लेटाङमा पनि एउटा राजा रानी छ, जो चाहिँ हामी पहिला पुगिसकेको छौँ। गएर भ्लगहरू, पुरानो भ्लग हेर्न सक्नुहुन्छ है त साथीहरू। यो होइन राजा रानी होइन, यो रानी ताल मात्र हो साथी, साथी होइन साथीहरू, तर राजा रानी भन्नु जस्तो लागेन मलाई त। बोर्डमा त सबै रानी ताल मात्र छ त, राजा ताल चाहिँ कहाँ छ? कि म जस्तै सिङ्गल हो, रानी बेगरको राजा, ए राजा बेगरको रानी। यताको रोड चाहिँ यस्तो छ, अब 5 वर्षपछि चाहिँ राम्रो बन्नुपर्ने हुन्छ यो रोड। अझै पनि 5 वर्षमा पनि अङ्कलले बोलाउँदै हेलमेट लगाएपछि के भन्छ भन्छ भन्नुहुन्छ भन्नुहुन्छ, सुन्दै सुनिँदैन र पो त फेरि। यसपालिको चुनाव कसले जित्ने होला साथीहरू? बाई बाई बोलाउँदैछ पछाडिबाट। चक्लेट बोकेर हिँड्नु पऱ्यो अबदेखि केटाकेटीलाई दिँदै। फर्किसक्नु भएको हो?
कहाँबाट आएको तपाईँहरू? कहाँबाट? ए अघि भेटेको
ब्याचलर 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 गार्डन बेल हो, गार्डन बेल।
कतिमा? कति निस्क्यो तपाईँहरू?
हजुर।
तपाईँ त्यत्रो भुँडी भएकोलाई कहाँ बोक्नु सक्छु त म अनि?
कस्तो भनेको फेरि। ल ल ढोका त लाउनु दिनुहोस्। साथीहरू हामी चाहिँ अब के भन्छ उमा त हिँडेको थिएनौँ, तर हामी अहिले हिँडेको यस्तो धरानको के भन्छ माटो चिना को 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 फ्यानहरू हो। यस मुनाको चाहिँ छिमेकी दाइहरू पनि हुनुहुँदो रहेछ क्या उहाँहरू, हाम्रो मुना राइडरको चाहिँ। तर म चाहिँ कसैलाई चिन्दिनँ, हर्क साम्पाङज्यूलाई मात्र चिन्छु। तर कस्तो सबै भ्लगर रहेछ, भ्लगर, क्यामेराम्यान। बाबा रे बाबा, हर्क साम्पाङज्यूको हो के भन्छ। हामी चाहिँ अब के गर्नु जानु होला नि हाम्रो त है। अह, जाउँ होला हौ हामी त। बाफ्रे। आमामा। र्याली हिँड्नु आँटेको रहेछ आमा। बाफ्रे, यो चाहिँ डाँडा बजार हो ल, डाँडा बजार क्रेजी भयो। खोइ मेरो साथी, साथीलाई नि के हो, र्यालीमा पस्यो क्या हो। बाइकको पछाडि झन्डा राखेको कस्तो राम्रो लाग्छ क्या मलाई। अनि लङ राइड गरेको जस्तो लाग्छ। साथीहरू, बोलेको सुनिँदैन होला हौ साँच्ची, कस्तो सानो बोलेको।
देखो ना गाइस, देखो ना। लु राजा रानी, राजा रानी आउने, यस्तो धुलो खानुपर्छ हेर्नु। यहाँनिर हेर्नु नि, एउटालाई झन् टिप्नु नजाऊ नजाऊ भनेको, भिडमा छ भनेको गुराँस टिप्नु गएको नि त तल त्यस्तै। रुख चढ्नुपर्छ हौ, त्यत्रो लामो लड्छौ। अहिले चाहिँ गुराँस फुल्ने सिजन पनि भइसकेछ। यो फागुन हो नि त साँच्चै नि, फागुनमा अब फुल्नु थाल्छ नि त। अनि यहाँ हुँदै चाहिँ गुराँस फुल्नु थालेछ। ऊ तल एउटा कहाँ गयो नि, ओइ लड्छ हौ। हेर्नु न साथीहरू, यहाँनिर हेर्नु न, एउटालाई फुल त्यत्रो मेहनत गरेर भए पनि टिपेर ल्याउनु चाहिँ ल्यायो है। यहाँ आम्मामा, कहाँनिर चढ। ओ my God, गुराँस, हाँ?
साथीहरू, यहाँ हेर्नुहोस्, फुल फुल्न थालिसकेको छ। मलाई चाहिँ गाली नगर्नु सक्छ होला, मैले एउटा दुइटा फुल टिपेँ। उतापट्टि पनि छ, धेरै फुलिरहेछ है, तर सबै धुलोले केही हेरि नसक्नु छ। हेलो साथीहरू, हामी चाहिँ फर्किसकेर पनि कहाँ आइपुगिसक्यौँ यार। स्टोरेज सकेको र चार्ज सकेको र सब युट्युब सुटुब डङ डुङ डिलेट हानिदिएको, अलिक खाली भयो अहिले। हेर्नुहोस्, फुल मैले कस्तो मजाले सजाएको छु। माथि चाहिँ कस्तो पहिरो छ, तल पनि पहिरो छ। हामी चाहिँ बिचमा छौँ। अनि यहाँबाट कटेर जानुपर्ने हुन्छ। यस यस, यो यो अरे क्या। फुल त घर पुग्न्जेलमा झर्छ जस्तो छ यार। झन् झोलाभित्र राख्यो भने त क्याच्याक कुचुक नै हुन्छ, त्यही भएर बाहिर राखेको। मलाई चाहिँ नकराइदिनु होला, हामीले चाहिँ घरमा कोसेली लगेको हो फुल, यो तिन चारवटा। ला जाम परे जस्तो छ यार पर। कति कति बज्यो अहिले? 4:30 हुन आँट्यो त। साथीहरू, मैले त क्यामेरा लाउने बित्तिकै बाटो नै बन्द भएछ। क्यामेरा सेट गर्ने बित्तिकै बाटो नै बन्द भएछ अरे। यो यता राजारानी आउनु थियो भने चाहिँ टाइमहरू हेरेर मात्र आउनु होला। यतिको गाडी चाहिँ यहीँ गाडी राखेर हुनुपर्छ है, नत्र फेरि नेपालीहरू अघि मेरो हतार काम छ, जाने काम छ भनेर तारचार निस्केर फेरि निकालेर गइदिनु बेर लाउँदैन। माथिबाट यसो बन्दै छ क्या, त्यही भएर यो चाहिँ अहिले बन्द गरेको हो। यस्तो धुलो खुवाउँछ, अब भाइजर त लाउनै पर्ने हुन्छ, नत्र त भरे अघाउँछु घर पुगिन्जेलमा त धुलोले। तर अहिले कस्तो राम्रो छ है, बाटो बन्दैछ। हिल बर्खामा त फेरि यही बाटोले रुवाउँछ नि हिलोले। तर बर्खा यस्तो जसरी भए पनि कुदाउनु चाहिँ कुदाइयो यार, जस्तो बाटोमा भए पनि। मलाई उफार्दैछिस् बाइक।